यो भिडियो चाहिँ गुगल अर्थ कसरी चलाउने भन्ने एउटा बेसिक आइडियाको लागि हो। अनि सबैभन्दा सुरुमा चाहिँ हामी यसरी क्रोम खोल्छौँ अथवा हजुरसँग जुन ब्राउजर छ त्यो अनुसार। अब सबैको ल्यापटप अथवा मोबाइलमा, ल्यापटपमा सजिलो हुन्छ, डेस्कटपमा सजिलो हुन्छ यो काम गर्न चाहिँ। मोबाइल हुने सबैको डेस्कटप ल्यापटपमा क्रोम हुने कुरा भइहाल्यो। त्यो पछाडि हामी यहाँ सर्च गर्छौँ गुगल, यहाँनिर गुगल अर्थ भनेर सर्च गर्छौँ सुरुमा। गुगल अर्थ यसरी आउँछ, गुगल अर्थ, यसलाई क्लिक गर्यो। क्लिक गरेपछि यहाँ गुगल अर्थ देखियो है त। त्यो पछाडि हामी यसलाई ओपन गर्छौँ। अब यो लोड हुन एकछिन टाइम लाग्न सक्छ। त्यो पछाडि यसरी यहाँनिर तपाईँको यो सुरुमा त यहाँनिर यसरी इमेल लगइन भएको हुनुपर्छ, जुन जनरली ल्यापटप चलाइराख्नु भएको छ भने लगइन भएकै हुन्छ, नभए कुनै एउटा इमेल आइडी लगइन गर्नुहोस्। त्यो पछाडि यहाँनिर यो न्यू भन्ने अप्सन आउँछ खोल्ने बित्तिकै इन्टरफेसमा, यो न्यू अप्सनमा थिच्नुहोस्। न्यू गरेपछि न्यू म्याप प्रोजेक्ट, अब हामी कुन काम गर्न आँटेको छौँ त्यसलाई हामी प्रोजेक्ट भन्छौँ। त्यो म्याप प्रोजेक्ट यहाँनिर ओपन गर्नुहोस्। त्यो पछाडि हाम्रो सुरु हुन्छ यसरी म्याप। यहाँनिर यसले चाहिँ म्याप देखाउँछ। यसरी यो चाहिँ पुरै वर्ल्ड म्याप देखाएको हो, यत्रो ठुलो पृथ्वी देखाइरहेको हुन्छ। यसरी सुरुमा यही देखाउन पनि सक्छ। अब यसलाई जसरी मन लाग्यो त्यसरी घुमाउन ओर्न पनि सकिन्छ, यो सजिलो हुन्छ, यसको केही त्यत्रो गाह्रो छैन होइन। अब हजुर यदि तपाईँको माउस चलाउँदै हुन्छ भने माउसले पनि देखाउँछ, नभए यो यस्तोमा यसरी ट्याप गरेर यसरी थिच्नुहुन्छ भने यसलाई हल्लाउन ओर्न यसरी स्क्रोल गर्न सकिन्छ। प्लस यस्तो गरेरै हो सिम्पल तरिकाले जुम गर्न सकिन्छ। अब सुरुमा चाहिँ यो माउसबाट कुरा गर्दाखेरि माउसको यो एउटा क्लिक, जस्तै लेफ्ट क्लिक गऱ्यो भने लेफ्ट क्लिक थिचेर यसरी प्यान गर्न सकिने, यसरी प्यान गर्न सकिन्छ। र यो जुन स्क्रोल गर्ने नै यो हुन्छ, यो बटन हुन्छ स्क्रोल गर्ने, यसरी यसलाई स्क्रोल गऱ्यो भने यसलाई जुम गर्न, जुम इन जुम आउट गर्न यसबाटै सजिलो गरी सकिन्छ। अब यसरी यो क्लिक गरेर यसरी यता यता फर्काउनु उता फर्काउनु सबै सजिलो गरी सकिन्छ। त्यो पछाडि हामी अब हाम्रो आफ्नो ठ्याक्कै यसलाई हामी कसरी काममा प्रयोग गर्छौँ भन्नेतिर चाहिँ जाउँ। त्यसको लागि सुरुमा यहाँनिर हामीले ठाउँ खोज्नुपर्छ, हामी कुन ठाउँमा काम गर्ने। अब सपोज म गुल्मीमा काम गर्दैछु भने मैले यहाँ सुरुमा सर्च गर्छु गुल्मी। मैले यहाँनिर गुल्मी सर्च गर्ने बित्तिकै थिचेँ, ल यहाँ गुल्मीको के अप्सन देखाउँछ हेरौँ। ल यसरी आफै म्याप चाहिँ हेर्न सकिन्छ, जुम इन भएर गुल्मीमै पुग्यो ठ्याक्कै। अब मैले यसलाई काटेँ, यो अघि मैले धेरै जुम इन गरेको थिएँ त्यही भएर यस्तो देखियो, बट ओभरअल हाम्रो यो गुल्मी थिचेपछि गुल्मी एरियामा म्याप पुग्यो। अब मैले गुल्मी लेखेर सर्च गरेपछि यसरी यो हेर्नु त गुल्मी ठ्याक्कै नै आयो। अब यो ठ्याक्कै यो एरिया गुल्मीको रहेछ भनेर थाहा भयो। अब जस्तै हाम्रो काम त यो गुल्मी ओभरअलमा हुँदैन, जस्तै अब हाम्रो काम कुन ठाउँमा हुन्छ त, बाटो कुनै लग्नु छ भने कुन ठाउँदेखि सुरु हुन्छ कुन ठाउँसम्म पुगिन्छ त हामीलाई थाहा हुन्छ। यसरी ठाउँहरूको नाम हुन्छ, यहाँनिर सर्च गर्ने, सर्च बक्समा गएर सर्च गर्ने बित्तिकै त्यो ठाउँ देखिहाल्छ। जस्तै म एउटा कुरा अब एउटा इक्जाम्पल दिनलाई रेसुङ्गाबाट मेरो काम सुरु हुन्छ अरे, ल एउटा कुनै बाटो चाहिँ मैले रेसुङ्गाबाट निकाल्नु सुरु गराउनु छ भने मैले यहाँनिर रेसुङ्गा भनेर सर्च गर्छु। यहाँबाट रेसुङ्गा सर्च गर्ने बित्तिकै ए रेसुङ्गामा यसरी जुम इन भयो। अब म यहाँ हेर्न सक्छु। अब मैले आफै अलिकति जुम गरेर यहाँ हेर्दाखेरि ल तमघास अस्पताल, गुल्मी यो सबै देखियो है त। अब काम चाहिँ कसरी सुरु गर्ने भन्दा यहाँ पुग्दासम्म चाहिँ हामीले के बुझ्यौँ भन्दाखेरि कुनै ठाउँमा गुगल अर्थमा चाहिँ कसरी पुगिन्छ भनेर यसरी जुनै ठाउँ पनि यो संसारभरिका जुनै ठाउँमा पनि पुगिन्छ। अब हामीलाई युज गुल्मीको हुन्छ भन्ने हो। अब यो चाहिँ यसरी जुम गर्दै गएपछि जति यो सर्टेन टाइमसम्म यसरी जुम गर्न सकिन्छ, हामीलाई हेर्नको लागि यति जति सजिलो भयो है। यो जुम गर्न यति थालेपछि चाहिँ पुरै क्लियरली नै यहाँ के के छ सबै मजाले मजाले देख्न सकिन्छ। अब त्यसको लागि अब सुरुमा हामीले एउटा कुनै काम गर्न थालौँ है त। एउटा रोड बनाउनु छ अरे, ल सपोज मलाई यहाँनिर कुनै कहाँ अरे, ल अब यो त बनेकै रोड रहेछ, पिच रोड हामीले देखेको छौँ। यहाँनिर यस्तो हेर्नु त यो कालो कालो यो बाटो जुम गर्दाखेरि यस्तो कालो कालो देख्यो भने यो पिच रोड भन्ने बुझिहालियो। अब यो सेतो सेतो यो कस्तो कस्तो हो, पहेँल्चो पहेँल्चो अलिअलि देख्यो भने यो बाटो ग्राभल जस्तो रहेछ, माटोको बाटो रहेछ, पुग्न बाँकी छ भनेर, पिच हुन बाँकी छ भनेर बुझिन्छ। यो रेसुङ्गा पार्क, यो पहाडहरू सबै छँदैछ। अब कुनै पनि एउटा जस्तै हामीलाई चाहिँ ल यही एउटा इक्जाम्पल लिउँ है त। ल कुन लिउँ भन्दाखेरि ल यो होप डिसेबिलिटी सेन्टर भनेर चाहिँ होप डिसेबिलिटी सेन्टरदेखि साइडको बाटोबाट हामीलाई चाहिँ म्याप गर्नु छ। जस्तै यो बाटो बनाउनु छ भन्ने छ, त्यही भएर हामीलाई चाहिँ अहिले म्यापिङ गर्नुपर्ने यो बाटो हो।
ताकि यो बाटोमा बजेट परोस् भन्ने न हो हाम्रो अहिलेको यो युज त। त्यसको लागि अब हामीले के गर्ने सुरुमा भन्दाखेरि अब यहाँ माथि हेर्ने, यहाँ तिन चारवटा फङ्सन छ। हामीले सबै कुरा बुझिराख्नु पर्दैन, यो सबै जानिराख्नु पर्दैन। र पनि यो भनेको चाहिँ बेसिकली भन्दा यो चाहिँ भनेको अब गुगलले चाहिँ के गर्छ भन्दाखेरि लाइक हरेक वर्ष इमेज क्याप्चर गरेर हुन्छ नि, त्यो सेटेलाइट इमेजबाट बनेको हो नि त यो सबै कुरा त। अनि यो चाहिँ यहाँबाट चाहिँ तपाईँको हिस्टोरिकल इमेजरी भन्छ, यो धेरै वर्षदेखि उन्नाइस सय कतिदेखि कतिसम्मको, यो 1985देखि 2024सम्मको हेर्न मिल्यो यसरी। अब यो चेन्ज गरी गरी हेर्न मिल्छ, जुन अहिले हामीलाई चाहिने होइन। हामीले लेटेस्ट 2024को हेर्ने, जुन आफै केही क्लिक गर्नै पर्दैन, 2024को हुन्छ। योबाट चाहिँ कुनै एउटा पोइन्टलाई मात्रै सेलेक्ट गर्नु पऱ्यो भने हामीलाई यो चाहिने हो। यो भनेको चाहिँ कुनै एउटा बाटो पाथ बनाउनु पऱ्यो अथवा तपाईँलाई एउटा पोलिगन बनाउनु पऱ्यो, कुनै एउटा प्लट, जस्तै जग्गाको त 4 कुना 5 कुना 6 कुना जति कुना पनि हुनसक्छ, हो त्यस्तो प्लट गर्नु पऱ्यो भने यो पाथ अर पोलिगन भन्ने अप्सन युज हुन्छ। यो भनेको चाहिँ अब डाटा लेयर, यो पनि हामीलाई चाहिँदैन। यो भनेको डिस्टेन्स र एरिया नाप्ने, त्यो पनि हामीलाई चाहिएन, यो पनि चाहिएन, अहिले हामीलाई कुनै चाहिएन। अहिले हामीलाई चाहिने भनेको यो दुईवटा हो, कुनै एउटा पोइन्ट। जस्तै अब हामीले कुनै ठाउँमा चाहिँ खानेपानीको परियोजना बजेट हाल्नुपर्ने छ अथवा प्लट गर्नु छ भने त्यो पर्टिकुलर ठाउँलाई मात्रै प्लट गर्न चाहिँ यो एड प्लेस मार्क भन्ने युज हुन्छ। अर्को भनेको चाहिँ एड पाथ अर पोलिगन, जुन भनेको स्पेसली बाटो अथवा बिल्डिङहरूलाई प्लट गर्नु छ भने यो युज गर्न सकियो। हामी सुरुमा बाटोबाट हामी इक्जाम्पल लिन खोजिरहेको छौँ, त्यही भएर यो हेरौँ। ल अब हेर्दा सुरु गर्दाखेरि एड पाथ अर पोलिगनमा थिच्ने। थिचिसकेपछि यसरी यहाँनिर अघि चाहिँ त्यो माउसको कर्सर जस्तो मात्रै देखिन्थ्यो, अहिले चाहिँ यस्तो यो हेर्नु त, यो अर्कै खालको कर्सर देखेछ, यो प्लस साइन भएको कर्सर आउँछ। सुरुमा यहाँनिर हामीले अब मसँग चाहिँ अहिले जस्तै माउस हुँदा चाहिँ यसरी यहाँबाट जुम गर्ने, अब यसरी यहाँनिर यसरी यो स्क्रोल गरेपछि, यसरी स्क्रोल गरेपछि यो जुम हुन्छ। मैले यहाँ जुम गरेर यहाँ पुगेँ, यो होप डिसेबिलिटी सेन्टरको छेउमा पुग्यो। यहाँ एड फर्स्ट पोइन्ट भनेको छ, एकचोटि अनि यो माउसको लेफ्ट क्लिक जुन छ त्यसलाई क्लिक गर्ने, लेफ्ट क्लिक गर्ने बित्तिकै एउटा पोइन्ट चुज भयो। अब यो पोइन्ट चुज हुने बित्तिकै हेर्नु त है, यसरी सुरु हुन्छ, यो जति मन लाग्यो त्यति तानिँदै थाल्छ, यो तानिँदै जान्छ, तानिँदै जान्छ। अब यसरी हेर्दा त स्क्रिन त जुम छ नि त, त्यही भएर मैले फेरि के गरेँ, यसो गरेर जुम आउट गरेँ। जुम आउट गरेपछि अब यसलाई तान्न सजिलो भयो। मैले यहाँ लाइन पुर्याएँ, यहाँ लाइन पुर्याएँ, यहाँ लाइन पुर्याएँ, यहाँ लाइन पुर्याएँ। अब यसरी यो एलिभेसन प्रोफाइलहरू भनेको त्यो पोइन्ट चाहिँ कति मिटर, जस्तै समुद्र सतहबाट चाहिँ कति मिटर माथि छ भन्ने कुराहरू सबै देखाउँछ, त्यो हामीलाई अहिले चाहिएन। अब यसरी यहाँनिर प्लट गर्दै जाने, थिच्दै जाने। अब मैले जुम आउट गरेको छु, जुम आउट गर्दै अब यो तान्दै जाने, तान्दै जाने, यसो गर्ने। अब मेन समस्या लाग्न सक्ने भनेको मान्छेलाई चाहिँ अब यस्तो भएको छ, अब यहाँ माथि स्क्रिन जानै सकेन होइन। अब के गर्ने भन्दाखेरि फेरि यो लेफ्ट क्लिकलाई एकचोटि थिच्यो भने चाहिँ पोइन्ट बनिहाल्छ होइन, पोइन्ट बनिहाल्छ। अब एकचोटि थिचेर पोइन्ट बन्यो भने पनि डराइहाल्नु पर्दैन। जस्तै मैले थिचेँ, ल अब यो त हाम्रो बाटो छैन, त्यही भएर यो एकचोटि ब्याक स्पेस भन्ने अप्सन हुन्छ, अप्सन भइहाल्छ। त ब्याक स्पेस मैले एकचोटि थिचेँ भने ब्याक स्पेस थिचेँ भने चाहिँ भएन। यो ब्याक स्पेस थिचेर अर्को गुगल अर्थ प्रोमा चाहिँ हुँदो रहेछ, यसमा चाहिँ ब्याक स्पेसले हुँदैन रहेछ, तर हामीले त्यसमा पनि टेन्सन लिनु पर्दैन। यहाँनिर अर्को एउटा अप्सन छ, यो चाहिँ अन्डु जस्तो अप्सन हो। यो एकचोटि थिच्नु भयो भने यो अघि जुन एउटा पोइन्ट थिच्नु भएको थियो त्यो आफै हरायो। भनेको मैले मिस्टेकनली यता गएर एउटा पोइन्ट थिचेँ भने पनि यो ब्याक स्पेसबाट चाहिँ काम नगर्ने रहेछ यसमा, यो चाहिँ नथिच्नु, यो थिचेर हुँदैन। अनि यो अथवा म डिलिटबाट हेरेको छु है त, योबाट पनि नहुने रहेछ भनेपछि यही मात्रै अप्सन हो, यो ब्याक गर्ने। ल यसो गर्ने। अब माउस छ भने चाहिँ यो बटनलाई यताउता गर्दा त जुम इन जुम आउट भइहाल्यो, तर यसलाई थिच्ने क्या, थिचेर सार्नु हो भने यसरी कुन तरिकाले हेर्ने, यताबाट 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 यसरी घुमाउन पनि मिल्छ त्यो थिचेर गर्दा चाहिँ। अब यदि त्यो छैन, त्यो त माउस छैन भने सबै कुरा यो यसबाट पनि गर्न सकिन्छ। जस्तै अब सुरुमा चाहिँ हामी हेरौँ, अब मेरो यो पोइन्टहरू त कता देखियो कता देखियो नि त हराए जस्तो भयो। यो पोइन्टलाई एकचोटि थिच्यो भने चाहिँ पोइन्ट बन्ने हो, तर मैले थिचिराखेर तानेँ भने चाहिँ तान्न मिल्छ क्या। यसरी मैले यसरी तानेर जता पनि लग्न मिल्छ है, यो सेलेक्टै भइराखे पनि फरक पर्दैन, तपाईँको तानिन्छ। अब मैले फेरि जुम गरेँ, जुम गरेर यहाँ फेरि यस्तो गरेँ, पोइन्ट गरेँ, ल प्लट गर्दैछु, यता गयो। अब मैले यसलाई एकचोटि थिचेँ भने पोइन्ट बनिहाल्छ, तर अब यसलाई स्क्रिन सार्नु पऱ्यो भने के गर्ने, फेरि भने नि यो लेफ्ट क्लिक थिच्ने अनि यता तान्ने, यसरी तानेर प्लट बन्छ। माउसबाट यो ल्यापटपको योबाट पनि सेम कुरा हो, यही यो यहाँनिर मैले यसरी एउटा पोइन्ट थिचेँ भने सेलेक्ट हुने हो, यहाँ यसो गरेर यी तान्यो भने तानिन्छ, यसरी तान्दाखेरि तानिन्छ नि त है। यहाँबाट एउटा यहाँ जस्तै मैले यहाँनिर एकचोटि क्लिक गरेँ, ल क्लिक गरेँ, क्लिक गर्दा यो बटनै क्लिक गरिराख्नु पर्दैन, यिनीहरू ट्याप गर्दा पनि हुन्छ है। यहाँ मैले ट्याप गरेँ भने हेर्नु त है, पोइन्ट थप्यो, पोइन्ट थपेपछि यता त बाहिर गयो, बाहिर गएपछि बाहिर जाने, तर यहाँनिर गरेर यहाँ ठ्याक्कै पोइन्ट 100 क्लिक गर्ने बित्तिकै भयो। त्यो पछाडि अब यता सार्नु छ भने स्क्रिन मैले यसो यसो गरेर यसरी सार्न सकेँ है त, यसरी भयो। अब यसरी चाहिँ जतिवटा गर्न मन लाग्यो त्यसरी बाटो भएभरका प्लट गर्न सकिन्छ भन्ने हो। यो एकचोटि भइसकेपछि के गर्ने, जस्तै मैले यसरी अब चाहिने जति रोड चाहिँ प्लट गरिसकेँ भने सुरुमा यसलाई डन भन्ने अप्सन थिच्ने है त, डन अप्सन थिच्ने। अब डन थिचेपछि सेभ टु प्रोजेक्ट भन्ने अप्सन आउँछ, सेभ टु प्रोजेक्ट थिच्ने। अब सेभ टु प्रोजेक्ट थिचेपछि अब मैले यहाँनिर यसरी फाइलको नाम दे भन्छ, रेसुङ्गा रोड भन्ने अब मैले नाम दिएँ। अब यसकोमा यहाँ भनेको विड्थ भनेको यो बाटोको चौडाइ, जस्तै हाम्रो यो लाइनको चौडाइ, बाटोको भन्दा पनि लाइनको चौडाइ छ नि त, यसलाई मोटो पातलो बनाउन सकिन्छ। यो 4मा राखेर गर्नु भने सजिलै हुन्छ। कलर बाटो पहेँलो राख्ने कि मैले जनरली निलोमा गरिन्छ, निलो राख्दा सजिलो देखिन्छ, निलो राख्यो, अरू केही पर्दैन। डन भन्ने, डन भनिसकेपछि सक्यो। अब यहाँ हेर्नु त अघिसम्म केही थिएन, यहाँ रेसुङ्गा रोड भन्ने अप्सन आयो। अब यसलाई के गर्न सकिन्छ, अब यसलाई यहाँनिर यति हो। अब यति भएपछि यो बाटो अब तपाईँको यो गुगलमा ड्राइभमा गएर आफै यति भएपछि सेभ भइसक्छ क्या, यसलाई खासै केही गर्नु पर्दैन। अर्कोचोटि त्यही मैले सुरुमा फाइल जस्तै यहाँ हेरौँ है त, अब जस्तै यो रेसुङ्गा रोड तपाईँले यो झुक्केर यो काट्नुभयो अरे, यहाँनिर केही भएर काट्यो अरे, जस्तै म भन्दै थिएँ गर्दा गर्दै अब यति गरेर यहाँनिर पोइन्ट थिचेर डन भएको छ। अब यहाँ काट्यो अरे, काटेपछि हरायो भनेर टेन्सन लिनु पर्दैन। सुरुमा चाहिँ के गरौँ भन्दाखेरि यहाँनिर यो आउने बित्तिकै मैले अघि बिर्सेछु, यो तिनवटा अप्सन यो यहीँ हुन्छ, यहाँबाट यो एडिट डिस्क्रिप्सन थिचेर एउटा प्रोजेक्टको नाम दिइदिउँ। यस्तो जस्तै अनटाइटल म्याप प्रोजेक्ट भनेर सेभ भए हुन्छ, त्यसो हुँदा कुन हो कुन हो जति जहिले नयाँ फाइल खोल्ने बित्तिकै यही नाम दिन्छ कि, त्यही भएर हामीलाई थाहा हुँदैन। अब यसलाई मैले गुल्मी नाम दिएँ है त, गुल्मी नाम दिएँ भनेपछि सेभ है त। अब मैले यो झुक्केर यहाँनिर मैले काटेँ अरे, गर्दा गर्दै फेरि गुल्मी प्रोजेक्टभित्र हाम्रो चाहिँ यो रेसुङ्गा रोड हामीले बनाइसक्यौँ होइन। अब यो झुक्केर केही भएर यहाँनिर क्यान्सल भयो अरे, त्यसो भयो भने टेन्सन लिनु पर्दैन। यहाँ गएर मैले फेरि गुगल अर्थ खोल्छु, ल हेर्नु त, गुगल अर्थ खोल्दाखेरि यो त अर्कै ट्याब हो नि त। यहाँ खोल्दा पनि तपाईँको यो लोड हुँदैछ, फेरि मैले अर्को ट्याबमा खोल्दा यहाँ सुरुमा हेर्नु त त्यो गुगल इमेल एउटै भइसकेपछि यहाँ गुल्मी भनेर माथि नै आएको छ कि छैन भनेपछि एसेस गर्न मिल्छ, हराइहाल्दैन, त्यो एउटा टेन्सन लिनु परेन। र यसरी गर्दा गर्दै कहिलेकाहीँ यो त्यो प्लट गर्दा गर्दै बाटो आधीमै टुङ्गिँदा टुङ्गिँदै नटुङ्गिँदै क्यान्सल पनि हुनसक्छ के। जस्तै यतिमै अब मलाई बाटो सपोज पुग्नुपर्ने थियो यहाँनिर, अब यहाँ पुग्दाखेरि त्यो डन भएछ अरे, सेभ भएछ अरे, त्यसो हुँदा टेन्सन लिनु पर्दैन। फेरि यहाँ पुग्ने, त्यो पछाडि फेरि यहाँ एड पोइन्ट गर्ने, यो एड पोइन्ट गरेपछि फेरि यही बाटोसँग लगभग लगभग ठ्याक्कै नभए पनि ठ्याक्कै ठ्याक्कै जोडिने गरी यसरी सुरु गर्ने र यसरी फेरि प्लट गर्न थाल्ने, फरक पर्दैन। त्यसरी यसरी यहाँनिर प्लट गर्ने, यो प्लट गर्ने, यति बेला यहाँसम्म पुर्याउनु थियो अरे, अघि छुटेको भयो, फेरि यहाँ के गर्ने, ए डन गरिदिने, डन गरिदिने, सेभ टु प्रोजेक्ट गरिदिने। अब यसको नाम अघि रेसुङ्गा रोड लेखाएको थियो, अब रेसुङ्गा रोड त्यसलाई फेरि रेसुङ्गा रोडै, रेसुङ्गा रोड 2 भनौँ न त, अब त्यसलाई नै जोडेको नि त हामीले होइन, त्यही भएर रेसुङ्गा रोड 2 डन सक्यो। ए यति भएपछि यहाँनिर रेसुङ्गा रोड 2 पनि ए आयो। अब यो हेर्दाखेरि अब एउटै रोड जस्तो देखियो नि त होइन, केही फरक पऱ्यो त परेन नि त। अब यति गर्ने हो, यो डाटा प्लटिङको काम चाहिँ यसरी नै बाटो कहाँ छ के छ भनेर प्लट गर्नुपर्ने हो हाम्रो मेन काम भनेको। जस्तै अब तपाईँलाई एउटा कुनै भवन बनाउनु छ अरे, ल यो अब यहाँनिर रेसुङ्गा त यो विद्यालय रहेछ, ल सपोज यो एउटा ग्राउन्डमा यहाँ चाहिँ अब यसमा यो ग्राउन्डमा हामीलाई बजेट चाहियो र एउटा भवन चाहियो भन्ने छ भने अब यसको लागि अर्को काम के कसरी गर्न सकिन्छ भन्दाखेरि यो फेरि यसमा पनि एड पाथै गर्ने। अब भवनको सेप त चार कुना त हुन्छ, यहाँ पोइन्ट थिच्ने, यी यसो गर्ने यसो गर्ने, यहाँ भएन है त, यसो गरिदिने, यसो गरिदिने, यसो गरिदिने, क्लोज सेप भयो नि त होइन, ठ्याक्कै चार कुना भयो। यसको सेभ टु प्रोजेक्ट गरिदिने, यहाँ के गर्ने, ल मैले दिएँ फेरि रेसुङ्गा बिल्डिङ, रेसुङ्गा बिल्डिङ भनेर नाम दिएँ। लु यसमा नि कलर आएको जस्तो नै चेन्ज गर्न चेन्ज मन लागेको चेन्ज गर्न मन लागेको गर्न सकिन्छ। यही त हेर्नु त, यो रेसुङ्गा बिल्डिङ आयो क्या, अनि यहाँनिर रेसुङ्गा बिल्डिङ भन्नुभयो भनेपछि हामीले अहिले भर्खर भर्खर के बनायौँ, के के बनायौँ भन्दाखेरि यहाँबाट एउटा बाटो बनायौँ, यहाँ एउटा बिल्डिङ बनायौँ। त्यसै गरी अब एउटा यो बिल्डिङलाई चाहिँ यो पनि भयो, अथवा कुनै पोइन्ट राख्नु छ अरे, जस्तै एक ठाउँ चाहिँ इनार खन्नुपर्ने अथवा पानीको प्रोजेक्ट चाहिएको छ अरे। ल सपोज मलाई चाहियो यो डाँडामा, यो ठाउँमा चाहिँ पानीको प्रोजेक्ट चाहियो भने अब पानीको प्रोजेक्ट कुन सेप बनाउने भन्ने चाहिँ हो, त्यसमा यो काम लाग्छ क्या। बिल्डिङमा पनि यही राख्दा नि हुन्छ। यो एड प्लेस मार्क भन्ने हुन्छ। एड प्लेस मार्कमा मैले जो यसरी यो जहाँ मन लाग्यो भने ती कुद्छ। अब मलाई यसरी तानेर जता मन लाग्यो, मलाई यहाँ खानेपानी चाहियो भने ल यो ठाउँमा पानी पुर्याउनु पर्ने रहेछ है त। गुल्मीमा यो ठाउँमा पानी छैन र सपोज यहाँ पुर्याउँछ। ल मैले यहाँ थिचेँ, थिचेपछि यो आइकन, यसमा केही गर्नु पर्दैन, जुन राख्ने मन लाग्यो। जस्तै अब यो चाहिँ खासमा अप्सन हुन्छ, यो जनरल भयो, यो भनेको हस्पिटलहरूको लागि, यो भनेको हाइकिङ रुट देखाउनु छ भने, हाइकिङ रुट देखाउनु छ भने यो भयो। यस्तो यस्तो अप्सन हुन्छ। अब यो हामीलाई केही त्यत्रो राखे भयो, नराखे पनि भयो, जस्तै स्टार राखे पनि भयो, के राखे पनि भयो होइन। अब यसमा यो धाराको लागि ल यो कुनै ठाउँमा पानी छैन अरे, ल यो सपोज यो ठाउँमा पानी छैन र पानीको प्रोजेक्ट चाहिएको छ अरे, मैले नो वाटरवाला सेप राख्थेँ। यसको मिडियम साइज अझै ठुलो बनाउन सकिन्छ, सानो बनाउन सकिन्छ। ल लार्ज साइज राख्थेँ मैले, ठुलो भयो। कलर पनि चेन्ज गर्न सक्यो, रातो राख्थेँ मैले। यसमा खासै भएन, केही फरक परेन। अब यस नाम चाहिँ यहाँबाट राख्ने, अनटाइटल प्लेस मार्कमा के राख्थेँ नाम भन्दा मैले वाटर, ल वाटर अथवा पानी चाहिएको ठाउँमा जे अनुसार नाम राख्न सक्नुभयो। त्यो राखिसकेपछि मैले गर्दै डन, डन गरिदिएपछि क्यान्सल, अब क्यान्सल भने क्रस गरेँ। यहाँ हेर्नु वाटर पनि सेभ भयो। यसरी अब मैले अहिलेको अहिले के के गरेँ हेर्नु त, यहाँ एउटा बिल्डिङ पनि बनाएँ होइन, यो एउटा बिल्डिङ पनि भयो, त्यो पछाडि यहाँ बाटो भयो, त्यो पछाडि यहाँ खानेपानी भयो। यसै गरी यो जे जे मन लाग्छ सबै कुरा प्लट गर्ने यसरी नै सकिन्छ, एकदमै सजिलै छ। अब के गर्न सकिन्छ भन्दाखेरि यो सबै कुरा यसरी नै एउटै फाइलमा यहाँ बनाउँदै जाने, बनाउँदै जाने, बनाउँदै जाने, त्यति भएपछि त धेरै हुन्छ नि त होइन। अब यसमा केही गर्नु पर्दैन, यहाँ सेभ चाहिँ भइरहेको हुन्छ। सेभ त भने नि गुगलमा त्यो अब केही नगरे पनि आफै सेभ भइसक्छ यति भएपछि। तर कसैलाई पठाउनु पर्यो, जस्तै तपाईँहरूले यो सबै काम गरेर हामीलाई पठाउनु पर्यो, ताकि एउटै म्यापमा धेरैवटा मान्छेले गरेको त एकै ठाउँमा ठ्याक्क गुल्मीको जिल्लामा जिल्लावाला म्याप चाहियो नि त। त्यसको लागि चाहिँ यो सेन्ड गर्नलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि सेन्ड गर्नलाई चाहिँ यहाँ एकदमै सजिलो छ। त्योभन्दा अगाडि मैले भनिहालेँ है त अर्को एउटा कुरा, जस्तै यहाँ चाहिँ नाम गलत राख्नुभयो भने अथवा केही राख्नुभयो भने केही एडिट गर्नुभयो भने ठाउँ चाहिँ ठ्याक्कै चाहिँ अब जस्तै एउटै यो बनाइसकेको बाटोमा बाटो थप्न चाहिँ मिल्दैन, त्यसमै जोडेर अर्को नयाँ यहाँनिर एड पाथ गरेर गर्नुपर्छ। तर नामहरू चेन्ज गर्नलाई चाहिँ यसमा गएर यो एडिट भन्ने अप्सन हुन्छ, यसमा एडिट गरेर अब यहाँनिर केही डिस्क्रिप्सन थप्ने कि यो डिस्क्रिप्सन सिस्क्रिप्सन केही पर्दैन, नाम साम चेन्ज गर्न चाहिँ यो नामहरू चेन्ज गर्न चाहिँ यहीँबाटै ठ्याक्क मैले रेसुङ्गा रोडबाट अरू चेन्ज गर्नु पऱ्यो भने गर्न सकिन्छ। यो डन भयो। अब सेभ गर्नलाई चाहिँ केही थिच्नु पर्दैन, यहाँनिर यो अप्सन छ नि भ्यू अल म्याप प्रोजेक्ट भनेर, यहाँ थिचिदिने एकचोटि। यहाँ थिचेपछि हेर्नु त मैले सुरुमै भनेको थिएँ नि गुल्मी नाम दिएको छु भनेर, यो अस्ति मैले यहाँनिर गुल्मी सुदर्शन खेत सत्यावती मन्दिरतिरको रोड बनाएको थिएँ, यो यहाँ छ, यो गुल्मी भन्ने छ। यसलाई यहाँनिर थिच्ने सोमर अप्सन एक्सपर्टेज, हामीले चाहिँ यो केएमएल फाइल भन्ने हुन्छ क्या गुगलको प्रोजेक्टहरू सबै, यो गुगल अर्थको प्रोजेक्टहरू यसमा थिच्ने। ए हेर्नु त है केएमएल फाइल डाउनलोड भयो। अब यसलाई नै कपी गरेर कसैलाई इमेल गर्दा पनि भयो अथवा वाट्सएपमा पठाउँदा पनि भयो, त्यति भएपछि सक्यो। अब यसमै जानलाई गुल्मी फेरि थिच्ने, ए भइहाल्यो। अब कुनै हेर्नु त यहाँ फेरि तपाईँलाई यो गुल्मीवाला प्रोजेक्ट सक्यो अरे, जस्तै अब एउटा गुल्मी नभनौँ रोड मात्रै लेखेर यसरी सबै रोड मात्रै बनाउनु पऱ्यो, तपाईँलाई बिल्डिङवाला चाहियो अरे, यहाँ न्यू थिच्ने, फेरि न्यू म्याप प्रोजेक्ट के गर्ने, न्यू म्याप प्रोजेक्टमा जाने, त्यो पछाडि सुरुमा के गर्ने यहाँ थिच्ने, एडिट डिस्क्रिप्सन थिच्ने, म्यापको नाम के राख्ने, ल यो बिल्डिङ प्रोजेक्ट र सुरु गरौँ अरे हामीले, बिल्डिङ प्रोजेक्ट दिने, सेभ गरिदिने। अब यहाँनिर अब एउटा मैले बिल्डिङ थपेँ अरे, ल मैले यहाँ एउटा बिल्डिङ रेन्डम बनाइदिएँ अरे, ल बिल्डिङ अनटाइटल मार्क यसलाई दिउँ, ल बिल्डिङको बी गुल्मी, बी गुल्मी नाम दिएँ, यो ठाउँमा बी गुल्मी भन्ने ठाउँ दिएँ है त। ल यो भनेको बी गुल्मी नामक केही बिल्डिङ बनाऊ अरे यो ठाउँमा, त्यति भएपछि यहाँ बी गुल्मी आइसक्यो। यसलाई कसरी सेभ गर्ने, फेरि यहाँ थिच्ने, यहाँ हेर्नु त है ठ्याक्कै बिल्डिङ प्रोजेक्ट भनेर नाम दिएको थिएँ नि मैले, यसरी आइपुग्यो। यसलाई फेरि यहाँ थिच्ने अनि एक्सपर्टेज केएमएल गर्ने आइहाल्छ। हो त्यति काम चाहिँ त्यसरी चाहिँ सबै कुरा गर्न सकिन्छ। त्यही हो है त, केही नबुझे सोद्धा हुन्छ।